अहिले यो जुन सोसल मिडियामा हामीले सबैतिर देखिरहेको थियौँ, गैंटारको पुलमा यस्तो भयो त्यस्तो भयो भनेर, अहिले हामी आफैले पनि यसलाई उपभोग गरेर हेऱ्यौँ, आउन खोज्यौँ, माथिबाट आयौँ। यो अहिले यस्तो खाले अवस्था छ, बुढापाकाहरू कोही मान्छेलाई एकदमै अप्ठ्यारो परेको समयमा चाहिँ साह्रै गाह्रो अवस्था हामीले पनि महसुस गऱ्यौँ। यसलाई अब यो ठेक्का कसको हातमा छ के छ भनेर लामो प्रोसेसमा जानुभन्दा पनि यसलाई कसरी सुचारू गर्न सकिन्छ भन्ने पक्षमा लाग्नेमा हामी सबै युवाहरू मिलेर समर्थ भएको छौँ। यो चाहिँ अहिले हाम्रो मात्रै बुताबाट सफल हुन सक्छ जस्तो हामीलाई महसुस भएको छैन। यसलाई चाहिँ हामी सिडिओ कार्यालय सडक डिभिजनमा पनि समन्वयन गर्छौँ। हजुरहरूले पनि सोसल मिडियाको मार्फतबाट यो कुरा उच्च निकायसम्म पुर्याइदिनु हुनेछ भन्ने आशा राख्छौँ हामी। अहिले भइरहेको समस्या चाहिँ तत्काल समाधान गर्नुपर्छ। बाँकी कुराहरू हामी पछि पनि गरौँला। यसमा धेरै किसिमको भ्रष्टाचार भएको, यो 73 सालमा निर्माण सुरु भएर अहिले 76 सालसम्म पनि मा बनाइसक्ने भन्ने कुरामा पनि अहिलेसम्म बनिसकेको छैन। त्यतिखेर यो शिलान्यास गर्न चाहिँ हाम्रो रमेश लेखकजी आउनु हुनुहुन्थ्यो, उहाँले शिलान्यास गर्नुभएको रहेछ यो पुल चाहिँ 73 सालको समयमा।
लेखक।
अहिलेसम्म बन्न सकेको छैन। यो पप्पु कन्स्ट्रक्सन समथिङ समथिङ जेबी भन्नेमा चाहिँ उयो भएको रहेछ। यो चाहिँ 24-25 करोडको लमसमको मेन पैसा चाहिँ यसमा त्यो रहेछ। यो अहिलेसम्म नहुनु, यो हामीले दोष देखाउने ठाउँ चाहिँ कहीँ पनि भेटेनौँ। संसदजीलाई पनि हाम्रो माननीय दुईचोटिको माननीय हुनुहुन्छ देवप्रसाद तिमल्सिनाज्यू, उहाँले पनि यो विषयमा अझै आफूले पनि गहन चासो गर्नुभयो भए यो अगाडि नै सम्भव हुन सक्थ्यो होला। अब यो कुराको लागि उहाँले पनि पहलकदमी गरिदिनु पर्नेछ। हामीले वडा अध्यक्ष अङ्कलसँग पनि कुरा गऱ्यौँ, रविजीसँग पनि, रवि देवकोटाजीसँग पनि, उहाँले पनि पोजिटिभ हुनुभएको छ यो कुराको लागि। म पनि समन्वय गर्न तयार छु, म पनि तपाईँहरूसँगै लाग्छु भन्नुभएको छ। त्यो सबैजना मिलेर चाहिँ श्रमदानको मार्फतबाट हुन्छ अथवा यसलाई सिडिओ कार्यालयमा दबाब दिएर हुन्छ अथवा कहाँ भनेर हुन्छ, हामीले पुललाई सुचारू गरेर यो वडामा बस्ने 1200-1500 घरधुरीलाई चाहिँ जनसङ्ख्यालाई चाहिँ हामीले छिटोभन्दा छिटो राहत दिन सकेनौँ भने चाहिँ उहाँहरूलाई हस्पिटलको समस्याले अथवा विभिन्न समस्याले चाहिँ साह्रै अप्ठ्यारो पर्ने हामीले महसुस गरेका छौँ। र सबैजनाले यो सेयर गरेर माथिल्लो निकायमा पुगाइदिनुहुन्छ र यो समस्या छिटै समाधान हुन्छ भन्ने पनि आशा राखेका छौँ। धन्यवाद।
गाउँलेहरूले त अब सकेसम्म खोइ अब यहाँ कति मान्छे बसेको यहाँ पुलमा हेर्नु खोइ अब के अब सुनाइ नै हुँदैन यहाँको नेताहरूले। हेर्नु अब यस्तै छ नि।
ओके।
अब नेताहरू सबै हाल्ने बसेर।
गाह्रो छ नि अब त्यसमा खोला नाला।